तपाईँहरू दलाल माफिया नै हो त?
साँच्चीकै काम गर्नेहरूलाई चाहिँ त्यो खालको उपमा दियो, चन्दा मागेर के गरेर दुःख दिएर होइन, अगाडि फ्रन्टमा रहनेहरू चाहिँ यो देशका सम्मानित भए। अब के भनौँ, निःशुल्क स्टेटले दिने हो कि राज्यले दिने हो? राज्यले पनि दिन नसकेको कुरा निजी विद्यालयले दिन सक्दैन, त्यो अपेक्षा पनि गर्नु हुँदैन। मेरो विद्यार्थीले एसईको ग्रेड सिट लिएर आउनु पर्यो भने 250 तिर्नुपर्छ कि हामीले तिरेर ल्याउँछौँ त। ग्रेड सिट त राज्यले सिधै दिए हुँदैन त। बुढानीलकण्ठमा 200 विद्यार्थी प्रति वर्ष छानेर आउँछन्। एउटा विद्यार्थीलाई प्रति विद्यार्थी 4 लाख खर्च गरिरहेको छ क्या। कालिका माध्यमिक विद्यालय छ त्यो भव्यतामा त्यो वैभवमा हुने, उसकै छेउमा भएको 2 किलोमिटर तलतिर भएको विद्यालय किन नभएको? संस्था कुनै पनि गैर नाफामूलक हुँदै हुँदैन, त्यो पनि गैर नाफामूलक होइन। म स्वतन्त्र नागरिक भएँ भने म प्राइभेटको वकालत गर्छु। कतिपय माननीयजीहरू विदेश पढेर आएर यहाँ त दिइरहनु भएको छ त, यहाँ 10% छात्रवृत्ति दिन हाम्रा विद्यालय तयार छ। तर यसमा जबरजस्त तिमी चाहिँ प्यारेन्ट्स बन भन्नु चाहिँ हुँदैन। हाम्रो संविधानले सम्पत्तिको रक्षा गरेको छ, व्यक्तिको जीवधनको रक्षा गरेको छ र मेरो सम्पत्तिको रक्षा पनि गरेको छ। यो मैले चलाएको कम्पनी पनि म जस्तै व्यक्ति हो। स्टेटले यसलाई बिना मुआब्जा कुनै पनि शर्तले कोल्याप्स गर्नै सक्दैन। विधेयकको बारेमा छलफल हुँदा अल टाइम मिडिया राखेर छलफल गरियो, मिडिया राखेर कानुन बन्दैन।
पुरै पर्दा लगाएर कसैलाई पनि जान नदिकन उहाँहरू मात्र बसेर छलफल गरेको, मिडियालाई थिएन।
हजुर, उपसमितिको कथा पनि तपाईँलाई म भन्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नमस्कार सर, तपाईँलाई चिनेको मैले प्याप्सनको अध्यक्ष भए बेलादेखि हो।
नमस्कार। हजुर
तपाईँको एउटा खुबी छ क्या, मान्छेलाई छिटै प्रभावमा पार्न सक्नुहुन्छ, कन्भिन्स गर्न सक्नुहुन्छ है तपाईँ मान्छेलाई छिट्टो।
हजुर, म जे होस् अलिकति मध्यमार्गी बाटोमा काम गर्छु, मेरो बानी त्यस्तो छ।
हजुर, दयालु पनि हुनुहुन्छ,
अफकोर्स म अहिले सोसल मुभमेन्टमा लागेको हुनाले म अलिकति कुनै न कुनै प्रकारले सहयोगी भावना राख्छु, आफू फिल गर्छु।
दुखीलाई सहयोग गर्नुहुन्छ।
एकदमै एकदमै।
यो स्कुल चलाउनु भएको कति वर्ष भयो तपाईँले?
यो स्कुल सञ्चालन गरेको 27 वर्ष भयो।
यो 27 वर्षमा सबैभन्दा बढी तपाईँले निजी भएका कारण राइट लेफ्ट हामीतिर दुई धार छन्, तीहरूबाट बढी प्रहार भएका शब्दहरू,
छन् हामीलाई अब नाफाखोर, माफिया, चाहिँ शैक्षिक दलाल, अनेकन प्रकारका शब्दहरू प्रयोग भए। अब ती प्रयोग हुँदै गर्दाखेरि पनि हामी चाहिँ अनवरत रूपमा एउटा चाहिँ शिक्षाको उन्नयनका निम्ति निरन्तर क्रियाशील छौँ र रहिरहनेछौँ, विचलित छैनौँ।
ती शब्दहरूले कतिको मन दुख्दो रहेछ सर?
दुख्छ कहिले कहिले चाहिँ। अब म शिक्षामा काम गरेको 35 वर्ष भयो, स्कुल सञ्चालन गरेको 27 वर्ष भयो।
हजुर,
अब कैयन घटनाहरू छन्, कहिले कहिले असाध्यै जुनियर भर्खरका युवा विद्यार्थीहरू होइन, कतिपय एकदमै नबुझेका मान्छेहरूले हामीलाई एकदमै गाली गर्ने, त्यो पनि पाँडे गाली भन्छौँ नि हामीले गाउँघरमा, त्यस्तो प्रकारले भन्दाखेरि चाहिँ चित्त दुखाइ हुन्छ नै। किनभने हामीले यो देशको कानुनले प्रदत्त गरेका अधिकारहरू प्रयोग गरेर देशले निर्माण गरेको पाठ्यक्रमलाई चाहिँ प्रवाह गरिराखेका हो। अब त्यो कुरालाई चाहिँ हामीले पब्लिकली बुझाउनै सकेनौँ। उपभोक्ताले उपभोग गर्नुभयो, बाहिरिनु भयो होइन, एउटा निश्चित कक्षा पछाडि त विद्यार्थीहरू बाहिरिन्छन्, अनि उपभोक्ताको सम्बन्धमा त्यहाँसम्म मात्रै भयो। बाँकी चाहिँ समाजमा एउटा भाष्य निर्माण भइराख्यो लामो समय। तर म अहिले एउटा कुरामा खुसी के छु भने पछिल्लो 6 वर्ष यता मभन्दा अगाडिको अध्यक्ष टिकाराम पुरी हुनुहुन्थ्यो, उहाँ अध्यक्ष भएपछि र म सहअध्यक्ष थिएँ।
हजुर,
त्यस पछाडि हामीले एकदमै युनाइटेड भएर हाम्रै बिचमा पनि अब विभिन्न अलायन्सहरू छ नै, स्वाभाविक रूपमा हामी नेपालीहरू कहीँ न कहीँ कोही न कोहीसँग आबद्ध छौँ, दलसँग पनि नजिक हुने स्वाभाविकै हो। हामी जतिको चेत भएको मान्छे त्यो झन् बढी सम्भावना रह्यो नै। उहाँ र मैले चाहिँ मिलेर यो संस्थालाई हामी मोर प्रोफेसनल बनाऊँ भनेर लाग्यौँ। त्यस पछाडि हामीले एउटा डिस्कोर्स छेड्यौँ, यो माफिया भन्ने, हामीलाई विभिन्न प्रकारका आरोप लाएर गाली गर्नेहरूका विरुद्ध हामी चाहिँ एकदम स्ट्यान्ड लिएर, अडान लिएर हामीले सशक्त प्रकारले प्रतिकार गरेपछि बिस्तारै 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 डाउन साइज भएको छ।
डाउन साइज भएको छ।
अब हामी झनै एग्रेसिभली यसमा लाग्दैछौँ, किनभने हामी जुन पुस्ता हौँ यो वास्तवमा यहीँ बसेर यो मुलुकलाई नै सेवा गरौँ भन्ने पुस्ताका मान्छे हौँ, किनभने हामीसँग अपर्च्युनिटी थियो नि त। हामीलाई विदेश जाने अवसर थियो, हामीलाई सरकारी नोकरी गर्ने अवसर थियो, हामीलाई राजनीतिमा लाग्ने अवसर थियो। अवसरै अवसरका बिचबाट हामीले के छान्यौँ भने होइन, निजी क्षेत्रको माध्यमबाट चाहिँ शिक्षामा सेवा गरौँ न भनेर हामी यता लाग्यौँ। हामीसँगैका साथीहरू कोही राजनीतिमा लाग्नुभयो, मन्त्री सांसद बन्नुभयो, कोही साथीहरू विदेश लाग्नुभयो, होइन, एनआरएन बन्नुभयो, होइन, विदेशी पासपोर्ट होल्ड गर्नुहुन्छ। भनेपछि कहीँ न कहीँ हाम्रो कर्मले पनि एउटा राज्यको चाहिँ विकास क्रममा मद्दत गरेकै छ भने हामीले गरिराखेका छौँ, हामी राम्रोसँग काम गरिराखेका छौँ भने हामी किन एकदमै अपमानित भएर दबिएर बस्ने हो? प्राइभेट सेक्टरको मान्छेले चाहिँ कम बोल्नुपर्छ, धेरै बोल्न हुन्न भन्ने खालको एउटा स्कुलिङ थियो क्या। हामीले सुन्दा, हामी हुर्कँदै गर्दा प्राइभेट सेक्टरका मान्छेहरू कम बोल्थे, पोलिटिकल मान्छेहरूबाट दबिनुपर्छ, बोल्नुहुन्न, हामीलाई कुनै न कुनै प्रकारको अङ्कुश लाउँछन् भन्ने प्रकारको विषय हुन्थ्यो। तर मेरो पुस्ताले त्यो स्वीकारेन। हामी पनि अलिअलि कहीँ न कहीँ कुनै न कुनै पोलिटिक्सको एउटा लेभलको अनुभूति अनुभव गरेर आएको हुनाले हामीले यो गर्नुहुन्न। र किनभने कि यो सेक्टर गलत छ भन्नु पऱ्यो, गलत होइन भने गलत भाष्य त निर्माण गर्न पाइएन नि।
ठ्याक्कै यही म सोधिहालेँ, अघि तपाईँले भनेकै शब्दलाई सापटे लिएँ, तपाईँहरू निजीहरू दलाल माफिया नै हो त?
हजुर, यही त दुर्भाग्यको कुरा छ। यो देशमा राष्ट्रिय पुँजीको निर्माण गर्ने, पुँजी निर्माणको पक्षमा काम गर्ने, ट्याक्स तिर्नेहरू चाहिँ दलाल, माफिया, होइन, बिचौलिया यस्तोको रूपमा परिचित भए। साँच्चीकै काम गर्नेहरूलाई चाहिँ त्यो खालको उपमा दियो र जो साँच्चीकै घुमेर, ठगेर, चिट गरेर, मागेर, चन्दा मागेर, के गरेर, दुःख दिएर, होइन, अप्ठ्यारोमा पारेर, घेरा हालेर तपाईँको अगाडि फ्रन्टमा रहनेहरू चाहिँ यो देशका सम्मानित भए। अब के भनौँ?
उहाँहरूसँग तपाईँहरूको अनौपचारिक कुराकानी पनि हुन्छ होला, किन चाहिँ माफिया दलाल भनेको रहेछ, केही भन्नुहुन्छ होला नि?
हजुर, मेरो बुझाइमा के हो भने राजनीति पनि त बजारमा तपाईँले विचार सेल गर्ने हो नि त।
हजुर।
पोलिटिक्स भनेको त विचार हो। कुनै पनि दलले एउटा विचार बोकेको छ, त्यो विचार जन जनमा पुग्नको लागि त कुनै न कुनै प्रकारले त्यसलाई मार्केटिङ गर्नु पर्यो, सेल गर्नु पर्यो। अब हाम्रो देशको चाहिँ परिवेश र समाज कस्तो हो भने तपाईँले जति नेगेटिभ बेच्नुहुन्छ त्यति फास्ट सेल हुन्छ। हामी नकारात्मकतामा यति धेरै चुल्लोमा डुबिसकेका छौँ कि त्योबाट माथि आउनलाई हामीलाई धेरै प्रयास गर्नुपर्छ। अनि सेल के हुन्छ भन्दा दुई शब्द नराम्रो बोलिदिएपछि त्यो सेल हुन्छ, भाइरल हुन्छ, जान्छ, भ्युज आउँछ, होइन। अझ पछिल्लो चाहिँ 10-15 वर्ष यताको कुरा गर्ने भने त हामी सामाजिक सञ्जाल इन्टरनेटको पुस्ता हौँ। अब त्यतातिर त्यो पुस्तासँग हामी काम गर्दैछौँ भने चाहिँ त्यो झन् बढी बिक्री भइराखेको हुनाले त्यो सेल गरे हो। त्यसलाई पनि मैले चाहिँ एकदमै होइन हामीका प्रति यो ठुलै प्रहार भन्दा पनि आफ्नो विषयलाई उहाँले मार्केटिङ गर्नुभयो, हामीले डिफेन्स र अफेन्समा काम गर्न सकेनौँ, त्यो स्वीकार्नुपर्छ।
अब हामी विधेयकमा कुरा गरौँ।
हजुर।
विधेयक चाहिँ समितिबाट पास भएको छ, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
हजुर।
अघि नै तपाईँले भन्नुभयो मनकारी पनि हुनुहुन्छ, नरम पनि हुनुहुन्छ, तर सरकारले राज्यले तपाईँहरूलाई निम्न वर्गलाई चाहिँ छात्रवृत्ति देऊ, पूर्ण आवाससहितको सुविधा देऊ भन्दा तपाईँहरू यति धेरै निर्मम किन हुनुभयो?
हजुर, होइन, हामी निर्मम छैनौँ।
हजुर।
यो वास्तवमा स्टेटले हामीलाई डिफाइन गर्नुपर्ने ढङ्गले डिफाइन नै गर्न सकेन।
हजुर।
हिजो संविधान बन्यो, 72मा संविधान जारी भएपछि हामीले अनिवार्य र निःशुल्क शिक्षाको कुरा गऱ्यौँ। स्वागतयोग्य कुरा हो। कोही पनि निरक्षर नहुन्, कोही पनि पढाइबाट वञ्चित नहुन्, कम्तीमा माध्यमिक तहको शिक्षा सबैको पहुँचमा रहोस् भन्ने स्टेटले सोच्नु अत्यन्त राम्रो कुरा हो। अब त्यो कसले र कसरी डेलिभर गर्ने भन्ने कुरा चाहिँ डिफाइन भएन। संविधानको मूल मर्म के हो भने राज्यले आफ्ना नागरिकहरूलाई शिक्षा चाहिँ निःशुल्क दिने र सबैले पढ्नुपर्छ भन्ने बाध्यात्मक व्यवस्था बनाउने भन्ने हो। तर सँगसँगै संविधान जारी हुने बखतमा राज्यसँग अर्को एउटा स्टेक होल्डर पनि छ भनेर बिर्सिएको अवस्था हो। हुन त राज्यका निर्देशक सिद्धान्त अन्तर्गत लगेर हामीलाई धारा 51 भनेको छ, होइन, निजी विद्यालयको कुरा पनि कोड भएको छ, तर त्यसको मूल प्रवाहमा त्यसलाई बिर्सिएको अवस्था हो। लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी हुँदै गर्दा सबैका चाहिने भावना र प्रतिनिधित्वलाई उजागर गर्दै गर्दा शिक्षामा एउटा महत्त्वपूर्ण स्टेक होल्डरको रूपमा काम गरेको निजी क्षेत्रलाई राज्यले त्यहाँ अलिकति आँखा चिम्म गरेको नजरअन्दाज गरेको, संविधान निर्माणकर्ताहरूले त्यो पक्षलाई चाहिँ आँखाचिम्म गरेको अथवा नहेरेको कारणले अहिले यी विषयहरू आए।
भनेको संविधान बनाउँदा नै त्रुटि भयो।
त्रुटि छ। संविधान बनाउँदा यो प्राइभेट पब्लिक एजुकेसनको मात्रै होइन, हेल्थको मात्रै होइन, समग्र प्राइभेट सेक्टर र जसले रेभेन्यू क्रिएट गर्छ, जसले तपाईँको चाहिँ भोलि रिसोर्स जेनेरेट गरेर राज्यलाई धनी बनाउँछ, त्यो पक्षलाई पनि धेरै ठाउँमा इग्नोर गरिएको छ। त्यस कारणले यो अहिले जुन संविधान हामीसँग छ, यो संविधानले तपाईँको नेपालको एकदमै कायापलट गर्छ भनेर भन्न सकिन्न। यसको सम्बोधन भनेको यसको संविधानको चाहिँ संशोधन हो।
त्यति बेला संविधान निर्माणको क्रममा यो विषय तपाईँहरूले किन उठाउनु भएन? तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यो बेला?
हुन त हामी संविधान निर्माणको क्रममा वरिपरि नै थियौँ। कुनै न कुनै रूपले हाम्रा पनि कतिपय चाहिँ नेता, यो प्राइभेट सेक्टरका नेता पनि संविधान सभामा हुनुहुन्थ्यो, होइन, सभासदको रूपमा त्यहाँ हुनुहुन्थ्यो। तर उहाँहरूको जेनेरेसनले अथवा उहाँहरूको पुस्ताले सोच्ने विषय र भविष्यमा आउन सक्ने सङ्कटको बारेमा उहाँहरूले मिहिन ढङ्गले हेर्नु भएन। त्यो विषयको अलिकति अहिले पीडा हामी भोगिरहेका छौँ। यद्यपि उहाँले जति गर्नुभयो, जुन सम्म चाहिँ निजीका पक्षमा पनि त्यहाँ केही न केही कोड गराउन सक्नुभयो, त्यसका प्रति हामी आभारी नै छौँ। तर जति हुन पर्थ्यो र यो सेक्टरको कन्ट्रिब्युसनको एड्रेस जे हुनुपर्थ्यो त्यो चाहिँ नभएको मलाई महसुस छ।
यो छात्रवृत्तिकै विषयमा चाहिँ तपाईँहरूको किन यत्तिका धेरै विमति, तपाईँहरूले खोजेको के हो, विधेयकमा के आयो, किन चाहिँ तपाईँहरूले यसमा यति धेरै विरोध जनाउनु भयो?
हजुर, विरोध पनि होइन। खास गरी कुरा के हो भने अहिले छात्रवृत्तिमा जानुभन्दा अगाडि मैले अघि भने स्टेटले डेलिभर गर्ने हो, अनिवार्य सबैलाई हो, सबै नागरिकले पढ्न पाउनु पर्यो र निःशुल्क स्टेटले दिने हो क्या, राज्यले दिने हो।
हजुर,
त्यहाँ भयो के भने अब राज्यमा त हामी पनि छौँ नि त, प्राइभेट सेक्टर आजको मितिमा 35%, त्यो स्ट्याटिस्टिक्स नै हो, गभर्मेन्टको स्ट्याटिस्टिक्स हो, मेरो होइन। तथ्याङ्कले हामीलाई 35% भन्छ भनेपछि आज हामीले चाहिँ नि झन्डै झन्डै 75 लाख विद्यार्थी होइन, प्लस माइनस कुरा गर्दै गर्दाखेरि हामीसँग त 25 लाख चाहन्छन् विद्यार्थीको कुरा भयो। त्यो 25 लाख विद्यार्थी पढाउने सेक्टरको बारेमा हामीले सोचेनौँ क्या। त्यहाँ पनि पढ्ने छन्, मैले निःशुल्क गर्दै गर्दा त्यहाँ पढेको अभिभावकले पैसा तिरेर पढाइरहेका बच्चाका पक्षमा मैले के गर्ने भन्ने विषयमा स्टेट त्यतिखेर अथवा संविधान बनाउने बेलामा धेरै गम्भीर भएर सोचिएन। अब त्यस पछाडि के भनेको थियो भने त्यसले 3 वर्षभित्र कानुन बनाउनुपर्छ भनेको थियो नि त। संविधान जारी भएको 3 वर्षभित्रमा संविधानमा लेखेको अनिवार्य निःशुल्क शिक्षालाई कार्यान्वयन गर्नलाई कानुन बनाऊ भनेको थियो। त्यो अनिवार्य निःशुल्क शिक्षा ऐन बन्यो 2075।
2075। हजुर।
त्यसले के भन्यो भने चाहिँ निजी विद्यालयमा पनि निःशुल्क दिनुपर्छ भन्यो। अब निःशुल्कको परिभाषा चाहिँ क्लियर भएन क्या। क्लियर थियो तर त्यहाँ पनि ऐन बनाउने बेलामा हामीलाई पनि अलिअलि अब धेरै डिबेटमा छलफलमा राखिएन। यसो बाटो त उही घुमाउरो हो, यहाँले बुझ्नु भएकै छ। अहिले पनि कानुन बन्दाखेरि यहाँ धेरै बस्नु पनि भएको छ, मिडियाका धेरै साथीहरू बस्नु भएको छ, देख्नु भएको छ कसरी डिस्कसन हुन्छ भनेर। त्यस कारणले त्यतिखेर पनि के भनियो भने निःशुल्क भनेको स्टेटले जे गरेको छ त्यसकै हैसियतमा निःशुल्क हो। आज राज्यले विद्यार्थीहरूलाई कक्षा कोठामा करिकुलम पाठ्यक्रम पढाएको छ, 20 रुपियाँ खाजाको खर्च तोकेको छ, त्यो घटबड होला, स्थानीय सरकारले अलिकति थप्ने कुरा पनि होला, र एक सेट पाठ्यपुस्तक प्रदान गरेको छ। त्यो बाहेक त केही पनि दिएको छैन नि त। हो, त्योभन्दा माथि चाहिँ कुनै अर्को प्राइभेट सेक्टरकोले चाहिँ गर्छ भनेर राज्यले अपेक्षा गर्नु हुँदैन। राज्यले के भन्नुपर्छ भने त्यो प्राइभेट सेक्टरमा पढाउने अभिभावकलाई धन्यवाद, तपाईँले मेरो बोझ कम गरिदिनु भयो, तपाईँले प्राइभेटमा पढाएर मेरो बोझ कम गरे बापत बरु तपाईँको लाग्ने ट्याक्समा म 1-2% छुट गरिदिन्छु, तपाईँलाई म सब्सिडी दिन्छु, thank you very much, सके अरूलाई पनि तपाईँले मद्दत गरिदिनुहोस् है, तपाईँका छोराछोरीलाई पढाउँदै गर्दा 10-20 रुपियाँ तपाईँले सहयोग गरेर अरू गरिबीको चाहिँ गरिबीको रेखामुनि भएका छोराछोरीहरूलाई पढ्नलाई पनि मद्दत गरिदिनुहोस् है भन्नुपर्ने ठाउँमा स्टेट के भन्दैछ भने तिमीले प्राइभेटमा पढायौ, थप तिमीले चाहिँ अब फेरि व्यवहार वहन गर्नुपर्छ बच्चा पढाउनलाई भन्दैछ क्या। यो छात्रवृत्ति भनेको मैले ल्याएर कहाँबाट दिने हो र? मैले अभिभावकसँग शुल्क उठाएर विद्यालय सञ्चालन गर्ने हो। त्यो शुल्क उठाउँदै गर्दाखेरि स्टेटले गभर्न गरेका ट्याक्सदेखि लिएर त्यसका दायित्वहरूसँग जोडिएर मैले काम गर्नुपर्छ। मसँग शिक्षक कर्मचारी हुने कुरा रह्यो, मैले लगानी गरेपछि ब्याङ्क वित्तीय संस्थाहरू जोडिने भए अथवा मैले चाहिँ लिजमा लिएको प्रपर्टी होला अथवा रेन्टल होला, त्यो सबै कुरा आउँछ नि त। त्यसो भएको हुनाले मैले छुट्टै छात्रवृत्ति दिने भनेर पोस्टको लागि पैसा त उठाएको छैन, तीभित्रबाट गर्ने हो।
तर यसमा सँगै सर फेरि यो सामाजिक उत्तरदायित्व पनि त छ तपाईँहरूको।
हो, यो कुरा छ।
हो, त्यो सामाजिक उत्तरदायित्व वहन गर्नलाई हामीले के भन्यौँ भने, ल राज्यले हामीलाई हिजो पनि चाहिँ यो ऐन आउनुभन्दा अगाडि अथवा यसको ड्राफ्ट हुनुभन्दा अगाडि पनि त यो विषय त बहसमा थियो, छलफलमा थियो। 2058 सालमा हामीलाई राज्यले कम्पनी ऐन अन्तर्गत लगेपछि, परिणत हुने बाटो खोलेपछि अथवा हामीलाई त्यसमा कम्पनी गुठी या सहकारीमा लगिसकेपछि तिमीले चाहिँ सिएसआर गर है, दायित्व वहन गर है, तिमीले कम्तीमा 10% विद्यार्थीलाई पढाऊ भनेपछि हामीले के गर्यौँ भने ल ओके फाइन, हामी त्यो हामीले गर्नुपर्छ, हाम्रो पनि त कन्ट्रिब्युसन हो नि। हामीले पढाएर एउटा कन्ट्रिब्युसन गरेका छौँ भने जसले पढ्नै सकेका छैन, हामी कहाँ पढ्ने रुचि राख्छ भने उसलाई पनि अवसर किन नदिने भनेर 10% विद्यार्थीलाई हामीले छात्रवृत्ति दियौँ। हामीले के केमा छात्रवृत्ति दियौँ भने भर्ना शुल्कमा छात्रवृत्ति दियौँ र मासिक शुल्कमा छात्रवृत्ति दियौँ। एउटा त विद्यालयमा आउनलाई गाह्रो भएको हुनाले हामीले भर्नामा छात्रवृत्ति दियौँ, अर्को रेगुलर उसलाई चाहिँ अप्लाई हुने चाहिँ ट्युसन फी मासिक पढाइ शुल्कमा दिएपछि एउटा विद्यार्थी पढ्न आउन सक्छ भनेर हामीले त्यो निरन्तर गऱ्यौँ होइन। गर्ने क्रममा अब अनिवार्य यो निःशुल्क शिक्षा ऐन आयो, संविधान आयो, अब नयाँ शिक्षा ऐन चाहिँ ड्राफ्ट भएर अहिले टेबलै भएको अवस्था छ। यी सबका बिचमा चाहिँ के आयो भन्नुहुन्छ भने तिमीले दिएको 10%ले भएन, अब तिमीले 10, 12, 15% दिनुपर्छ। त्यसभित्र पनि तिमीले चाहिँ नि कम्तीमा तिमीले दिने छात्रवृत्तिको 50%लाई चाहिँ पूर्ण छात्रवृत्ति दिनुपर्छ। त्यसमा तिमीले पोसाक दिनुपर्छ, तिमीले चाहिँ किताब दिनुपर्छ।
त्यसको छुट्टै परिभाषा बनाइयो स्पष्टीकरण मुद्दा राखेर।
हो, त्यो गलत कुरा छ क्या। सत्य कुरा के हो भने 50% जेएनदारलाई दिने कुरा फाइन, 50% गरिब तथा चाहिँ विपन्न वर्गलाई दिने पनि फाइन। त्यो छनौट गर्ने कुरामा हामी फराकिलो ढङ्गले छनौट गर्न सक्ने भयौँ, तर राज्यले पनि दिन नसकेको कुरा निजी विद्यालयले दिन सक्दैन, त्यो अपेक्षा पनि गर्नु हुँदैन। स्टेटभन्दा माथि एउटा प्राइभेट सेक्टर जान सक्दैन। हामीले सिएसआर गर्ने, जस्तो म तपाईँलाई उदाहरणको लागि भनौँ, अघि पनि यहाँले भन्नुभयो मलाई दयालु हुनुहुन्छ भनेर, मैले अहिले युनिभर्सिटी लेभलसम्मको बच्चाहरू पढाइराखेको छु मेरो खर्चमा पर्सनल। त्यो मेरो आफ्नो इन्ट्रेस्टको कुरा हो। मलाई लाग्यो, मलाई छोयो, मेरा कारणले एउटा बच्चाको जीवन बन्छ भने मैले किन खर्च नगर्ने? कतिपय अभिभावक गुमाउँछन् बच्चाले पढ्दा पढ्दै, उनीहरू यो पढाइ छोडेर जानुपर्ने हुन्छ। मैले फ्री अफ कस्ट स्टेसनरी पनि, पुस्तक पनि, लत्ता कपडा पनि दिएर, इभन मैले सक्ने चाहिने उनीहरूले खाजा खानाको व्यवस्था पनि गरेर मैले पढाएको छु। त्यो मेरो इन्ट्रेस्टको कुरा हो। तर मलाई स्टेटले त्यहाँ बाध्य गर्नु हुँदैन, किन त्यसको लागि मसँग बजेट छैन। मेरो तलब भत्ताबाट, मेरो कमाइबाट, मेरो मुनाफाबाट मैले गर्ने सिएसआर छुट्टै कुरा हो। त्यो एज अ मानव, एउटा मानवीय दृष्टिकोण राखेर मैले गर्ने कुरा। तर बाध्यकारी बनाउने भनेको कुरा, कानुनमै लेख्ने कुरा चाहिँ त्यो राम्रो कुरा होइन, किनभने संस्थाको पनि आफ्नो जीवन हुन्छ, उतार चढाव हुन्छ। कोभिडको बेलामा 400 विद्यालयहरू बन्द भए। एउटा संस्था बन्द हुँदा संस्था मात्रै बन्द भएन, त्यहाँ पढ्ने विद्यार्थीहरूको भविष्यलाई चाहिँ प्रभावित बनायो, त्यहाँका शिक्षक कर्मचारीहरू प्रभावित हुनुभयो, एउटा स्कुलको वरिपरि चाहिँ व्यापार व्यवसाय गरेर बसिरहेका मान्छेहरू प्रभावित भए। यो सारा कुराको पछाडि स्टेटले के हेर्नुपर्छ भने एउटा इन्स्टिट्युसन बन्नु भनेको त्योसँग जोडिएर जेनेरेट हुने क्यापिटल र रिसोर्स अनि रेभेन्यूसँग पनि उसले हेर्नुपर्छ। त्यसो भएको हुनाले बाध्यकारी होइन, उसलाई चाहिँ उसले स्वैच्छिक, तर उसलाई गर्नलाई प्रेरित गर्नु पर्यो। तिमीले 10% विद्यार्थी पढाऊ अथवा 15% विद्यार्थी पढाऊ, स्टेटले अहिले पनि के भन्न सक्छ भने नि, ल तिमीले 15% विद्यार्थीलाई चाहिँ नि यो क्याटेगोरीमा पढाऊ, म तिमीले तिर्ने ट्याक्समा 15% म छुट गरिदिन्छु, अथवा तिम्रो खर्च लेखनमा म तिम्रो 15% छुट गर्छु पनि त भन्न सक्छ नि त। यो त भनेन नि त। भन्नुको मतलब के हो भने बायस, हामी इन्भेस्टर हो, लगानीकर्ता हो। हामी अहिले देशको डेभलपमेन्टको लागि, समुन्नतिको लागि फरेन एड र फरेन इन्भेस्टमेन्ट खोजिराखेका छौँ। म जस्तो एउटा इन्भेस्टरलाई निरुत्साहित गर्दै गर्दा अनि फरेन इन्भेस्टमेन्ट कसरी आउँछ? आउँदैन नि त। त्यस कारणले यो एजुकेसन डेलिभरी गर्ने, क्लासरुममा चाहिँ विद्यार्थीलाई करिकुलम डेलिभर गर्ने मात्रै कुरा होइन, यो इकोनोमीको इको चेनमा रहन्छ, इको सिस्टममा रहन्छ। यसले प्रभाव पार्ने सेक्टरहरू धेरै हुन्छ। त्यसले गर्दा राज्यले हामीलाई उत्तरदायी बनाउने, हामीलाई चाहिने सेवा गर्नलाई चाहिने प्रेरित गर्ने, उत्प्रेरणा जगाउने काम गर्नुपर्छ, निरुत्साहित गर्नु हुँदैन। हामीले यहाँले भनेकै ठाउँमा हामीले कतिपय सवालहरू, इस्युजहरू पूर्ण छात्रवृत्ति हामी दिन सक्दैनौँ, तर मासिक शुल्क, भर्ना शुल्क र वार्षिक शुल्क। वार्षिक शुल्कले त ओभरअल कुरालाई जोड्छ नि त। यति कुरा दिन्छौँ भनेपछि त अलमोस्ट एउटा विद्यार्थी हामी कहाँ फ्री पढ्ने भयो क्या। जसो तपाईँलाई म अहिले भनौँ न, मैले मेरो विद्यार्थीले एसीईको ग्रेड सिट लिएर आउनु पऱ्यो भने 250 तिर्नुपर्छ क्या। हामीले तिरेर ल्याउँछौँ त। ग्रेड सिट त राज्यले सिधै दिए हुँदैन त। परीक्षा शुल्क किन ल्याउँदा सिधै गरे भयो नि त। हामी त परीक्षा शुल्क राज्यलाई तिर्छौँ भने त त्यो त मेरो जेनेरेट होइन नि त, मैले क्रिएसन गर्ने मकामा सिर्जना हुने सेवा त होइन नि त। जुन कुरो मकामा हुँदैन त्यो कुरो स्टेटले पनि जबरजस्त गर भन्नु भएन। मैले गर्न सक्ने जस्तो कतिपय अब अत्यन्त विपन्न वर्गका दुर्गमका बच्चाहरूलाई तिमीले कम्तीमा 3% बच्चालाई आवास देऊ न त, तिम्रो छात्रावास सङ्ख्या मानम तिमी कहाँ 100 जनाको छात्रावास छ, 3 जनालाई त पढाइदेऊ न त भन्दै गर्दा हामीले यो विषयलाई धेरै डिबेट गरेको छैन नि।
भनेको यसमा तपाईँहरू सहमत हुनुहुन्छ 3 हजुर
अनि धेरै डिबेट गरेको छैन। सहमतिमा आउन त पूर्ण छात्रवृत्तिदेखि लिएर यो आवासीय छात्रवृत्तिसम्मका कुरा र अनिवार्य यो हामीलाई चाहिँ क्रमशः गैर नाफामूलकसम्मकै विषय जोडिन्छ। यो त प्याकेजको कुरा हो, प्याकेजकै डिल हो होइन।
हजुर
तर हामी धेरै त्यसमा डिबेट किन गरेका छैनौँ भने एउटा गरिब विपन्न अत्यन्त प्रतिभाशाली छ, अहिले पनि हामीले ल्याएर पढाएका छौँ क्या दिनेशजी। हामीले अहिले एकदम क्रिकेटमा राम्रो गर्ने विद्यार्थी, बास्केटबलमा राम्रो गर्ने विद्यार्थी, फुटबलमा राम्रो गर्ने विद्यार्थी, राम्रो चित्र बनाउने विद्यार्थी, ट्यालेन्ट विद्यार्थी, ट्यालेन्ट हन्ट खोजेर ल्याएर हामीले यहाँ अहिले पनि पढाएका छौँ।
प्रतिभाहरूको खोजी गरेर
प्रतिभाहरूको खोजी गरेर अहिले पनि पढाएका छौँ। त्यो डिस्क्लोज हामीले धेरै गरेका छैनौँ।
हजुर
स्कुलले गर्छ नै त्यो, किनभने उसको स्कुलको साख पनि त बढ्न पऱ्यो नि त, उसले देखाउने उसको अर्नामेन्ट हो नि त्यो त, गहना हो नि। तर हामीले के भनेनौँ भने त्यो विद्यार्थीले लगेर हामी छात्रवृत्तिमा जोड्दैनौँ, कोटा कोटै हो।
त्यो सो इच्छाले आफूले गर्छु।
त्यो त मेरो इच्छाले हो। मैले कुनै विद्यार्थीलाई, प्रतिभावान विद्यार्थी, एउटा राम्रो बाँसुरी बजाउन अत्यन्त प्रतिभाशाली विद्यार्थी मैले गाउँमा जाँदा भेटेँ, तिमी बाँसुरी पनि अझै सिक र पढ। राम्रो चित्र बनाउने विद्यार्थी गाउँमा चित्र बनाएर बसिराखेको थियो, पढाउने हैसियत प्यारेन्ट्सको थिएन, हामीले ल्याएर पढाइराखेका छ। त्यस कारणले यो हाम्रो आफ्नो इच्छा, हाम्रो समाजप्रतिको आफ्नो भावनाले गर्ने हो। तर स्टेटले चाहिँ नि जबरजस्त मैले भन्दा माथि, मैले डेलिभर गरेको भन्दा माथि गर्नु हुँदैन। जस्तो तपाईँलाई सिएसआरकै कुरा गर्दा ब्याङ्क, वित्तीय संस्था लगायत धेरै जति पनि उद्योग धन्दा कल कारखानालाई लगभग लगभग 1% सिएसआरको कुरा छ नि त, होइन? त्यो सिएसआर चाहिँ एउटा निश्चित मापदण्डभित्र गर भनेको छ क्या। त्यस्तो गर्न त हामी कम्पनीहरूले गरिहाल्छौँ नि, गर्नै पर्छ त। हाम्रो कम्पनीको गुडविल बनाउनलाई, बढाउनलाई पनि हामीले गर्नुपर्छ क्या।
सर तपाईँको कुरामा सहमत, तर एउटा दूरदराज गाउँको चाहिँ एउटा विपन्न परिवारको बच्चा चाहिँ यो स्कुलमा आएर म पढ्छु भनेर त्यहाँबाट आउनको लागि त ऊ यहाँ आएर बस्ने कहाँ?
हजुर हो,
तपाईँहरूले मासिक वार्षिक शुल्क त छुट दिनुहुने भयो, तर ऊ बस्ने चाहिँ कहाँ त यहाँ आएर?
हजुर हो, यसको पनि हामीले विकल्प भन्यौँ क्या।
हजुर
अब तपाईँको मैले विद्यालयको नाम नल्याउँ, तर अहिले उपत्यकामा नाम चलेका प्रतिष्ठित अथवा इभन बाहिर भनिने भाषा चर्को शुल्क, महँगो शुल्क भनेकै विद्यालयमा पनि हामीले भनेको परिकल्पना गरेको विद्यार्थी पढ्न सक्दैन, ऊ मेन्टेन हुन सक्दैन, उसलाई हीनता बोध हुन्छ। समाज त वर्गीय छ नि त।
हजुर
यो कुरालाई म नकार्न सक्दिनँ र हामी सबैले स्वीकार्नुपर्छ। वर्गीय समाज छ, त्यस कारणले सुविधा पनि वर्गीय छ। हामी एउटा जहाज चढ्छौँ, त्यो जहाजमा अगाडिपट्टि बिजनेस क्लास हुन्छ, त्यही जहाजको पछाडिपट्टि इकोनोमिक क्लास हुन्छ। बिजनेस क्लास, इकोनोमिक क्लास एउटै गन्तव्य छ, पुग्ने डेस्टिनेसन त्यही हो, त्यहाँभित्रको सुविधा त्यही हो। बिजनेस क्लासमा अलिक बढी केयर होला, अलिक फराकिलो सिट होला, अलिक चाहिने छानिएको होइन क्याटेगोराइज गरिएको खानेकुरा होला, अलिक राम्रो पानीको बोतल होला, त्यो फरक कुरा हो। भनेपछि त्यहाँ किन महँगो छ त्यही जहाज एउटै गन्तव्यमा पुग्ने भन्दा उसले विशेष सुविधा छनौट गर्यो, त्यस कारणले छ। अब तपाईँ इकोनोमिक क्लासको चाहिँ पेसेन्जरलाई लगेर बिजनेस क्लासमा राखिदिनु भने उसले एडजस्ट नगर्न पनि सक्छ। हामीले के भन्यो भने त्यसो भए गरिब चाहिँ दुखीका छोराछोरीले राम्रो शिक्षा नपाउने त, राम्रो स्कुलमा नपढ्ने त, पढ्ने। त्यसको लागि के गरौँ भने एउटा बास्केट फन्ड बनाऊँ, विशेष स्कुल क्रिएट गरौँ, प्रदेश प्रदेशमा स्कुल क्रिएट गरौँ, प्रदेशमा एउटा स्पेसल स्कुल बनाऊँ, त्यहाँ सबै हाम्रो सिएसआरको पैसा हालौँ। त्यो जो स्कुलमा आएर बच्चा पढ्न सक्दैन त्यो स्कुलले पनि त्यहाँ सिएसआर गरोस्।
18% छात्रवृत्ति दिनुपर्छ नि त। आजको विद्यमान अहिलेको एक्जिस्टिङ 2028 को संशोधित ऐनले के भन्छ भने हामीलाई विशिष्ट प्रकृतिका विद्यालय भनेर परिकल्पना गरेको छ, क ख ग घ अनि विशिष्ट। विशिष्टले 18% छात्रवृत्तिमा कन्ट्रिब्युट गर्नुपर्छ। त्यो कन्ट्रिब्युट गर्ने फन्ड त्यहाँ हाल, तिमी कहाँमा सक्ने आउने भए तिमीले त्यहाँ कन्ट्रिब्युट गर। हो, त्यो कन्ट्रिब्युट गरेको स्कुलमा कसलाई पढाउने भन्दा ट्यालेन्ट, गरिब दुखी, विपन्न, गरिबीको रेखामुनि रहेका प्रतिभावान, जसलाई हामीले मिसै गर्नु हुँदैन, त्यो विद्यार्थीलाई पढाउने, कन्ट्रिब्युट गर्ने, कपडा कन्ट्रिब्युट गर्ने, खाना कन्ट्रिब्युट गर्ने, एजुकेसन कन्ट्रिब्युट गर्ने। बरु बुढानीलकण्ठ जस्तो 7वटा विद्यालय बनाउन सातै प्रदेशमा, बुढानीलकण्ठमा 200 विद्यार्थी प्रति वर्ष छानिएर आउँछन्। एउटा विद्यार्थीलाई प्रति विद्यार्थी 4 लाख खर्च गरिरहेछ क्या। यो कुरालाई आँखा चिम्म गरेर प्राइभेटतिर बोलियो क्या छात्रवृत्तिको कुरा। त्यस कारणले म के भन्न चाहन्छु भने मेरो पुस्ताले, म आज जहाँ उभिएर यो कुरा बोलिराखेको छु, तपाईँको अगाडि म अन्तर्वार्ता दिइराखेको छु, मैले कम्तीमा पनि यो देशको समृद्धिको लागि, यो देश निर्माण गर्नको लागि, यो देशको शिक्षालाई समुन्नत गर्नको लागि, यो देशको शिक्षा बनाउनका लागि मैले कन्ट्रिब्युट गर्नुपर्छ। म मेरो पुस्ताले कन्ट्रिब्युट गर्नुपर्छ र मेरो कम्युनिटीले कन्ट्रिब्युट गर्नुपर्छ। त्यो गर्न हामी तयार छौँ।
जहाजको उदाहरण दिनुभयो नि, त्यो त अलिक विरोधाभास भएन र? यो चाहिँ अलि हुने खाने र अलि गरिबले पढाउने दुई खालको शिक्षा हुने जस्तो देखियो छ।
अहिले पनि छ नि। अहिले प्राइभेट र पब्लिकको कुरा छोडिदिउँ न, होइन होइन, म तपाईँलाई प्राइभेट र पब्लिकै कुरा छोडिदिउँ, पब्लिकमै भनौँ न, सबै विद्यार्थीले ज्ञानोदयमा किन भर्ना नपाएको, विश्वनिकेतनमा किन नभएको?
त्यही भएर त अनिवार्य तथा निःशुल्क भनियो। हजुर,
कालिका माध्यमिक विद्यालय छ त्यो भव्यतामा, त्यो वैभवमा हुने, उसकै छेउमा भएको 2 किलोमिटर तलतिर भएको विद्यालय किन नपाएको? यो संसारभरि हुन्छ। तपाईँले संसारको बेस्ट अफ the best भनेको फिनल्यान्डको एजुकेसनको इक्जाम्पल लिनुभयो भने त्यहाँ म केही समय अगाडि गएर आएको, त्यहाँ पनि सिटीको एकदम सम्भ्रान्त स्कुल र कन्ट्री साइडको स्कुलको बिचमा ठुलो डिफरेन्सेस रहेछ। कक्षामा डिफरेन्सेस, टिचरको डिफरेन्सेस, डेलिभरीको डिफरेन्सेस, त्यो हेरेर आएँ मैले, प्रत्यक्ष आँखाले देखेर आएको। त्यस कारणले यो हुन्छ। मेरो यही ललितपुरमा भएको चाहिँ त्रिपद्म माध्यमिक विद्यालय र यहीँ मासतिर मेरो छिमेकमा 1 किलोमिटरको डिस्टेन्समा रहेको टिका वृद्धाश्रमको बिचमा फरक छ नि त। त्रिपद्ममा विद्यार्थीले सिट पाउँदैन, टिकामा सिट खाली छ। त्यस कारणले यो त पब्लिक स्कुलकै स्टोरी हो, मेरो स्टोरी होइन। सो एभ्रिवेयर हामीले कुरा गऱ्यौँ भने प्राइभेटमा पनि पब्लिकमा पनि क्लास छ। तपाईँ समाजमा एउटा गाउँमा जानुभयो भने पनि त्यो तपाईँले जतिसुकै राम राज्यको परिकल्पना गरे पनि त्यहाँ पनि क्लास छ, हुन्छै हुन्छ। मजदुरी गर्नेमा पनि छ। तपाईँको सिमेन्टको काम गर्ने डकर्मीको चाहिँ तपाईँको के भन्छ ज्याला र अनि गिटी उठाउनेको ज्याला चाहिँ त्यहीँ पनि फरक छ। त्यो हुन्छ, स्वाभाविक छ। हाम्रो उद्देश्य र हाम्रो सेवाभाव कहाँ हुनु पर्यो भने हुनेसँग लिने, नहुनेलाई खर्च गर्ने। मेरो सिद्धान्त त्यही हो। मैले मेरो प्राइभेट सेक्टरका सबै साथीहरूलाई, नेता साथीहरूलाई, विद्यालय सञ्चालक साथीहरूलाई के भनेको छु भने हाम्रो उद्देश्य भनेको हामी हुनेसँग लिउँ, नहुनेलाई कन्ट्रिब्युट गरौँ। सामुदायिक विद्यालयमा आज म तपाईँलाई भन्छु, सामुदायिक विद्यालयमा गइरहेका विद्यार्थीहरू पनि जो तपाईँले ट्यालेन्ट राम्रो रिजल्ट आयो भनेर समाचारमा, छापामा, तथ्याङ्कमा छ नि, अन्तरीय हेर्नुभयो भने हाम्रै स्कुलबाट चाहिँ 6मा, 8मा, 9मा गएका विद्यार्थी हुन्।
छ।
45% आरक्षण छात्रवृत्तिको नाममा जबरजस्त प्राइभेट स्कुलका विद्यार्थीहरूलाई पछाडि धकेलिएको छ। सिटिभिटीमा अप्लाई गर्न पाउँदैन, उच्च शिक्षामा अप्लाई गर्न पाउँदैन, मेडिकल इन्जिनियरिङ कहीँ पनि अप्लाई गर्न पाउँदैन। त्यो 45%मा छिर्नै पाउँदैन। मैले यहाँ छात्रवृत्तिमा पढाएको विद्यार्थी पनि छिर्न पाउँदैन। विभेद त त्यहीँ पनि छ नि त। हेर्नु त, स्टेटले डाइरेक्ट विभेद गरेको छ। अब 55मा खुल्लामा जो पनि भिड्न पाउने भयो होइन। अब मैले तपाईँलाई यहाँ जोड्न खोजेको कुरा, मेरो विद्यार्थीले त्यहाँ पाएन, म त्यहाँ दुःखी छैन। भोलि हामीले पाउने ठाउँमा पुर्याउँछौँ, म त्यसको प्रयासमा छु। दुःखी म कहाँ छु भने मेरोबाट ट्यालेन्ट त्यो हामीले दलित, सीमान्तकृत, जनजाति, मधेसी, पिछडा वर्ग भनेको होइन, हुने खानेकै बच्चो त्यहाँ गयो त्यो कोटा लिनलाई, पास गर्यो, कोटा उसैले लिइराखेको छ, सबैलाई थाहा छ, कोही पनि बोल्दैन। म दुःखी त्यहाँनिर हो। पाउनुपर्ने वर्गले फेरि पनि पाएन क्या। भनेको स्टेटले जब बायस गर्छ, स्टेटले तपाईँको चाहिँ नि कुनै न कुनै प्रकारको डिमार्केसन खडा गर्छ नि नागरिकका बिचमा, अफकोर्स त्यसले त क्लास पनि बनाउँछ, समान किसिमको डिस्ट्रिब्युसन हुँदा पनि हुँदैन।
र हामीले परिकल्पना गरेको चाहिँ नि स्कुल एजुकेसन या युनिभर्सिटी एजुकेसन हुँदा पनि हुँदैन।
अब दोस्रो बुँदामा जाउँ, तपाईँहरूको क्रमशः गैर नाफामूलक बनाउने भन्ने जो शब्द विधेयकमा आएको छ, यसमा चाहिँ किन तपाईँहरूको आपत्ति, विरोध?
हजुर, अब यो दिनेशजी अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो र गम्भीर पनि छ।
हजुर।
अहिले निजी क्षेत्रको 6 खर्ब रुपियाँको लगानी छ। 6 खर्ब रुपियाँ हामीले लगानी गरेका छौँ। 2 खर्ब रुपियाँको वार्षिक टर्नओभर छ हाम्रो सेक्टरको कन्ट्रिब्युसन। 4 लाख प्रत्यक्ष अप्रत्यक्ष रोजगारी छ। अब फेरि प्राइभेटमा कसरी भयो भन्ने प्रश्न पनि हुनसक्छ। हाम्रामा स्टाफिङ, हाम्रो चाहिँ कर्मचारी तन्त्र प्रणाली बढी छ, किन हामी अतिरिक्त क्रियाकलापदेखि लिएर विभिन्न किसिमका सिप विकासमा पनि हामी जोड्ने भएको हुनाले हामीसँग जनशक्ति बढी हुन्छ। हामीले विद्यार्थीको रेसियोमा पनि जनशक्ति बढी नै राख्छौँ। राज्यलाई अर्बौँ रुपियाँको ट्याक्स तिरेको छ। 4 लाख युवाहरू अहिले विदेशमा खाडीमा जाने अथवा कुनै कतार, दुबई, मलेसिया, कोरिया अथवा युरोप, अमेरिका जाने मान्छेलाई हामीले यहीँ राखेका छौँ। संस्थागत विकास गरेका छौँ। ट्याक्स र रेभेन्यूमा हामीले जुन कन्ट्रिब्युसन गरिराखेका छौँ, जिडिपीमा पनि हामी चाहिँ एउटा फिफ्थ कन्ट्रिब्युटिङ फ्याक्टर हो, एजेन्ट हो अथवा सेक्टर हो। यो सेक्टर जहाँ चाहिँ क्यापिटल इन्भेस्टमेन्ट भएको छ, नलेज क्यापिटल पनि फाइनेन्सियल दुवै खालको तपाईँको क्यापिटल रिसोर्स इन्भेस्ट भएको सेक्टरलाई एकाएक गैर नाफामूलक। मैले अहिले तपाईँलाई फर्काउन चाहन्छु, मलाई तपाईँले संविधान बनाउने बेलामा तपाईँले ध्यान पुर्याउनु भएन कि भन्ने प्रश्न गर्नुभएको थियो नि। त्यतिखेर मेरा अग्रजहरूले जति ध्यान पुर्याउनु भयो त्यसले हामीलाई इनफ भएन, यो सेक्टरलाई इनफ भएन, इन्टायर प्राइभेट सेक्टरलाई इनफ भएन। हामी त्योबाट चुक्न चाहन्नौँ। हामी आउने पुस्तालाई, म पछिको पुस्ता जसले विद्यालय सेक्टरमा काम गर्छ प्राइभेटमा अथवा त्योभन्दा पछि आउने पुस्ताको लागि पनि हामी एउटा खुल्ला बाटो, खुल्ला मैदान राख्न चाहन्छौँ। त्यो भनेको के हो भने कम्पनी गैर नाफामूलक हुँदैन, नाफामूलक हुन्छ। अझ बढेर भन्ने हो भने संस्था कुनै पनि गैर नाफामूलक हुँदै हुँदैन, कुनै युनिभर्सिटी त्यो पनि गैर नाफामूलक होइन। राज्यले अनुदान दिएको छ, विद्यार्थीबाट शुल्क उठाएको छ, त्यो बचत गर्छ उसले, बचत बाँड्दैन। हामी बचत गर्छौँ, बचत संस्थाको लागि खर्च गर्छौँ र अलिकति बचत हामीले आफूलाई पनि बाँड्छौँ, अर्थात् सेयर होल्डर बाँड्छौँ, किनभने उसको पनि दालरोटी चल्नु पऱ्यो, उसले त्यहाँ इन्भेस्ट गरेको छ, काम गरेको छ।
तर शिक्षा त फेरि व्यापार होइन नि त, यो त सेवा हो।
व्यापार होइन, होइन सेवा नै हो।
हजुर, फेरि तपाईँले भनिरहनु भएको छ।
तपाईँले डाक्टरको, वकिलको यो सेवा नै हो। हामीले अहिले गरेको पनि सेवा हो नि त। एउटा पेरेन्ट्सले हामीलाई शुल्क तिरेर बच्चा पढाउनु भनेको सेवा हो। सेवा मेरो संस्थाले दिएको सेवा हो। यो संस्थालाई गभर्न केले गर्यो भने कम्पनीले गर्यो। यो कम्पनी त एजुकेसन डेलिभरी गर्ने त एजेन्ट होइन नि त, त्यो निकाय पनि होइन नि त। कम्पनीले चाहिँ यसको प्रपर्टी म्यानेजमेन्ट र इन्भेस्टमेन्ट म्यानेजमेन्ट गर्यो, लगानीको व्यवस्थापन कम्पनीले गर्यो, शिक्षा त फेरि पनि विद्यालयले दिइराखेको छ। दुईवटा स्टेक होल्डर हामीसँग छ। हाम्रो प्रपर्टी र इन्भेस्टमेन्टको मोनिटरिङ म्यानेजमेन्ट चाहिँ नि कम्पनीले गर्छ, एजुकेसन चाहिँ फेरि हाम्रो शिक्षा मन्त्रालय अन्तर्गतको जति पनि निकाय छन् त्यसैबाट मार्फत र त्यसकै उसमा रहने गरी विद्यालयले गर्छ। र आजको मितिमा तपाईँको कुनै पनि संस्था, चाहे त्यो विश्वविद्यालय भन्नुहोस्, चाहे चाहिँ हामीले गरेको स्कुल भन्नुहोस्, इभन म तपाईँलाई के भन्छु भने केही अगाडि चाहिँ नि मेडिकल कलेजहरूलाई गुठीमा लाने भनेर ठुलो होइन गैर नाफामूलक हुने भनेर बिलै पास भयो नि, म त्यसको पनि विपक्षमा छु। स्टेटले के गर्नुपर्छ भने यदि त्यस्तो लाग्छ भने उसले चाहिँ पार्टनरसिपमा काम गर्नुपर्छ, टेलिकमको मोडलमा जानुपर्छ। राज्यले जति लगानी गर्न सक्ने राज्यले लगानी गर्नु पर्यो, प्राइभेटमा तपाईँ पनि एउटा मेडिकल कलेजको चाहिँ सेयर होल्डर हुने वातावरण बनाउनुपर्छ। भोलि हामीले हाम्रा जस्ता शिक्षालयहरूलाई, मैले चलाएको जस्तो स्कुलहरूलाई भोलि राज्यले के भन्नुपर्छ भने तिमीहरू मेगा स्कुल बनाऊ, 2-5 हजार एउटै स्कुलमा पढाउन मिल्ने गरी बनाऊ, त्यसलाई त्यो कम्पनीलाई लगेर पब्लिक लिमिटेड कम्पनी बनाऊ र त्यो पब्लिक लिमिटेड कम्पनी मार्फत तिमीले पब्लिकलाई पनि सेयर जारी गर, पब्लिकलाई पनि तिम्रो चाहिँ ओनरसिपमा लिएर आऊ भन्नुपर्छ। गैर नाफामूलक होइन। हामी त नाफामूलक भनेर फेरि के हो भने नि, हामी व्यापार त होइन नि त हाम्रो त, हामी त सेवा बेच्ने हो। त्यो अघि एयरलाइन्सको पनि सेवा नै हो, वायु सेवा, शिक्षा सेवा, स्वास्थ्य सेवा, पर्यटन सेवा, 5 तारे होटल पनि सेवा नै हो। कि राज्यले हामीलाई के भन्नु पर्यो भने तिम्रो मुनाफाको हिसाब किताब म जान्दिनँ, त्यसको सञ्चालन खर्च कति हो त्यो विषयमा बहस गरौँ, छलफल गरौँ र तिमीलाई चाहिँ सेवा शुल्क बापत चाहिँ म यति प्रतिशत 10% हो कि 15% हो कि 20% हो, तिमीलाई म चाहिँ सेवा शुल्क उठाउन दिन्छु भन्नु पर्यो। अनि यो के पनि नभने जबरजस्त तिमीलाई म गुठी बनाउँछु भन्ने कुरा त कुनै पनि एङ्गलबाट स्टेटलाई फाइदा नै छैन। म अर्को के कुरा जोड्न चाहन्छु भने हामीलाई नाफा गैर नाफामूलक भन्नु र गुठी भन्नु एउटै कुरा हो।
तर यता कम्पनीमै पनि रहने त बिलमा आएकै छ तपाईँहरूको मजाले।
होइन, कम्पनीमा रहने विषय त छ, तर यो एउटा यस्तो तपाईँको
हजुर, तपाईँहरूलाई काम गर, कम्पनीमै रहेर बस अथवा गुठीमा जाऊ, शैक्षिक बनाइदिएको छ नि त विधेयकले।
होइन स्वैच्छिक त, तर त्यो क्रमशः गैर नाफामूलक भनेको के हो भने अनिवार्य निःशुल्क शिक्षा ऐन जस्तै हो। त्यो पछि गएर त्यसले के भन्ने भने तिमी क्रमशः गैर नाफामूलक हो, अब तिमीले यो वर्ष यति पर्सेन्ट, यो वर्ष यति पर्सेन्ट तिमी सार्वजनिक हुनुहुन्छ। अब त्यहाँ हेर्नु नि, त्यहाँ निजी गुठीलाई सार्वजनिकमा जाने बाटो पनि खोलेको छ क्या। अब सार्वजनिक चाहिँ जाने कहाँ हो त नि फेरि? त्यहाँ छ त बाटो।
तपाईँहरूलाई यो कुरामा अलिक बढी डराउनु भएको हो कि तपाईँहरू?
कम्पनीलाई गुठी, गुठीलाई सार्वजनिक। होइन, डराएको होइन, यो प्रिकौसन हो, यो हामीलाई थाहा छ।
हजुर
यो पोलिटिक्स के हो भन्ने कुरा त तपाईँले अहिले हेरिरहनु भएको छ नि। म यहाँलाई नै भन्न चाहन्छु, यो पटक शिक्षा समितिमा विधेयकको बारेमा छलफल हुँदा अल टाइम मिडिया राखेर छलफल गरियो। अन्यथा भने होइन, मैले मिडिया राखेर कानुन बन्दैन। मिडिया त्यो बेलामा राख्नुपर्छ जुन बेलामा स्टेक होल्डरहरू सहितका छलफलहरू हुन्छन् नि, बहस हुन्छ नि, डिबेट हुन्छ नि, प्राइभेटले के भनौँ, पब्लिकले के भनौँ, माननीयले के भनौँ भन्ने बेला राख्नुपर्ने। तर उहाँले त एभ्रिडे राखेर छलफल गर्नुभयो। अनि के भयो त भन्दाखेरि मिडियामा मैले अलिकति पनि तलमाथि बोलेँ भने भोलि मेरो भोट बिग्रिन्छ, मैले त बोल्नै भएन, मलाई त म अनपपुलर हुन्छु, म जति बढी चाहिँ नि पपुलर कुरा गर्छु त्यति नै म बिक्छु भन्ने हिसाबले बोल्नुभयो। कानुन कस्तो ठाउँमा बन्यो यो शिक्षा विधेयक भने, यो शिक्षा विधेयक बनेन। यसले 28 वर्षमा 28 सालको शिक्षा विधेयक 54 वर्ष पछाडि संशोधन हुँदै गर्दा पनि यसले ठुलो भयानक परिवर्तन ल्याउने कुरा के पनि गरेन। खालि कुरा के हो भने टालटुल गरेर फेरि पनि अर्को 25-30 वर्षलाई अगाडि लिएर जाने भन्यो। अब यस पछाडि कसरी हुन्छ? हाम्रो संविधानको तपाईँले स्ट्रक्चर हेर्नु भएको छ, हाम्रो निर्वाचन प्रणालीको स्ट्रक्चर हेर्नु भएको छ, कहिले पनि बहुमतको सरकार बन्दै बन्दैन। अब कहाँ राम्रो क्रान्तिकारी तरिकाले तपाईँको चाहिँ यो परिवर्तन हुन्छ? परिवर्तन हुनका लागि हामीले पनि भोलि के भनेको छौँ भने साँच्चीकै राम्रा मान्छे, बुझेका मान्छे गयो भने डराउँदा पनि डराउँदैन के। म यदि पार्लियामेन्टमा अहिले पार्लियामेन्टको मेम्बर हुन्थेँ भने नि म खुलेर प्राइभेटको सेक्टरमा वकालत गर्थेँ। मैले आज तपाईँको मिडियाबाट भन्दैछु, म भोलि यदि मैले प्राइभेट सेक्टरको एजुकेसन सेक्टर छोडेँ, म स्वतन्त्र नागरिक भएँ भने म प्राइभेटको वकालत गर्छु। किनभने संसारभरिका बेस्ट र डेभलप मुलुकहरूले प्राइभेटसँग पार्टनरसिप गरेर मात्रै समृद्धि हासिल गरेका छन्। म उदाहरण दिन्छु, त्यही फिनल्यान्डले, त्यही डेनमार्कले, त्यही स्विडेनले पनि बाटो प्राइभेटलाई बनाउन दिएको छ क्या। उसले ट्याक्सबाट चाहिँ आफ्नो असुली गरेको छ, इन्कम गरेको छ। त्यस कारणले हामी चाहिँ सबै सरकारले गर्ने जिम्मा सरकारले लिने, नागरिकलाई अल्छी बनाउने कुरा गरेका छौँ क्या। ए तिमीले गर्ने होइन मैले गर्ने, मेरो छोराछोरी सरकारले पढाइदिने भएपछि मैले त अब 10% कम काम गरेँ भइगयो नि। हेल्थ पनि सरकारले जिम्मा लिने भएपछि अर्को 10% काम गऱ्यो। नागरिकलाई अल्छी बनाउने, क्रिएटिभिटीमा नजाने अनि बढी चाहिँ नि त्यो फ्री गर्ने काम भइरहेछ नेपाल। नेपाल त्यहाँ पुगेकै छैन, त्यहाँ पुग्नलाई 50 वर्ष लाग्छ।
सर, अघिकोमा अलिकति करेक्सन गरेँ। यो जुन विधेयक चाहिँ समितिमा छलफल हुँदै गर्दा उपसमितिमा बढी छलफल भएको, उपसमितिमा समितिभित्रै छलफल भएको थियो।
हजुर
उपसमितिको चाहिँ पुरै पर्दा लगाएर कसैलाई पनि जान नदिकन उहाँहरू मात्र बसेर छलफल गरेको, मिडियालाई थिएन।
हजुर, उपसमितिको कथा पनि तपाईँलाई म भन्छु, उपसमितिको कथा भन्छु।
हजुर, उपसमिति किनभने धेरै जसो विषय उपसमितिले टुङ्ग्यायो, मात्र एउटा निजीको सवाल र इसिडीको विषय, एक दुईवटा विषयहरू मात्रै त्यहाँ उपसमितिबाट नटुङ्गेको हो।
हो, तपाईँलाई म उपसमितिको पनि कुरा गर्छु। हो,
त्यो बाहेक उपसमितिले अझ तपाईँहरूलाई गोप्य राखेर पनि, छुट्टै राखेर पनि छलफल गरेको बिल हो यो।
होइन, एकचोटि हामीसँग छलफल भएको थियो, दुईचोटि छलफल भयो उपसमितिको।
हो
मैले उपसमितिले गरेको पर्दा लगाएको पनि मलाई थाहा छ, तर त्यो पर्दाभित्रको कुरा चाहिँ के हो भने पर्दाभित्रको ओपन सेक्रेट भयो क्या।
हजुर हजुर,
ओपन सेक्रेट भन्छौँ नि हामीले अङ्ग्रेजीमा, गोप्य हो तर खुल्ला छ, त्यो टाइपको भयो। इनफ्याक्ट हामीले विधेयक बनाउँदै गर्दा, कानुन बनाउँदै गर्दा स्टेटको आवश्यकता के हो भन्ने कुरालाई चाहिँ नि डेलिभर गर्नुपर्छ क्या। मलाई के लाग्यो भन्ने कुराको त अर्थै राख्दैन नि। अहिले शिक्षा समितिमा बस्नुभएका 27 जना माननीयज्यूहरूलाई के लाग्योले अर्थ राख्दैन। उहाँहरूले राज्यलाई सोध्नु पर्थ्यो अथवा ओभरअल स्टेटले भोलि के गर्न सक्छ, कता जान सक्छ र कहाँ लानुपर्छ र मेरो स्टेटको कपासिटी के हो, अर्को 20 वर्षमा के कपासिटी हुन्छ, अर्को 30 वर्षमा, अर्को 50 वर्षमा भन्ने कुरा सोचेर डिजाइन हुनुपर्थ्यो। भयो के भन्नुहुन्छ भने 84लाई मध्यनजर गरेर भयो। 84मा कसले भोट बढी ल्याउने र कसले भोट बढी पाउने भनेर यो भोटको विधेयक हो।
भोटको विधेयक बन्यो।
धेरै कानुन भोटको बनिराखेको छ। मलाई दुःख लाग्छ कि हामी त शिक्षक हो नि, म शिक्षक मात्रै पनि फेरि होइन, म त एन्टरप्रेनर पनि हो, म उद्यमशीलता गरिरहेको एउटा उद्यमी पनि हो। मैले लगानी पनि गरेको छु। मेरो लगानीको रिस्क म्यानेजमेन्ट गरे बापत, रिस्क लिए बापत, म्यानेजमेन्ट गरे बापत मैले केही मुनाफा पनि खोजेको छु। र म शिक्षक भएको नाताले स्टेटले एजुकेसनका निम्ति लिएको स्टेप, पोलिसी, त्यसको डिरेक्सनलाई पनि मैले डेलिभर गर्नुपर्छ भनेर मैले त्यसमा पनि काम गरिरहेको छु। म त दुईवटा दायित्वमा काम गरिराखेको छु भनेपछि मैले के बुझिरहेको छु भने मेरो राज्य अबको 20 वर्ष 30 वर्ष पछाडि कहाँ पुग्ने, शिक्षाका माध्यमबाट कहाँ पुग्ने। 2-3 दिन अगाडि अनलाइन खबरमै कतै पढिरहेको थिएँ मैले, कुनै मिडियामा पढिरहेको थिएँ, अमेरिकाले एक वर्षमा 11 लाख विद्यार्थी भित्र्याएछ। अमेरिकाले के के गर्यो भने 11 लाख विद्यार्थी भित्र्यायो, रेभेन्यू पनि ल्यायो, एजुकेसन उसको दियो, कहीँ न कहीँ इन्फ्लुएन्स उसको राख्यो, भोलि कहीँ न कहीँ तिनै विद्यार्थीलाई उसले काम पनि लाउँछ, श्रम बजारमा पनि उसैले पठाउँछ। हेर्नुहोस् है, स्टेटले वर्ल्डलाई लिड कसरी गर्दो रहेछ, अमेरिकाले विश्वलाई कसरी तानिरहेको छ भन्दाखेरि ती जम्मै विद्यार्थी त कुनै न कुनै तरिकाले त अमेरिकाको नुन पानीमा त परे नि, परेन? एजुकेसनको, कल्चरको, तिनीहरूको चाहिँ लाइफस्टाइलको, बिजनेसको होइन, त्यहाँको चाहिँ कुनै न कुनै प्रकारको एजुकेसन एक्जिक्युसन भयो क्या। त्यसले त प्रभाव त काहीँ न काहीँ देखाउँछ नि त। हाम्रै कतिपय माननीयजीहरू विदेश पढेर आएर यहाँ त दिइरहनु भएको छ त, यहाँ फलान देशमा यो छ, म गरेको ठाउँमा यो थियो, त्यहाँ देशमा यस्तो छ भनेर भन्नुभएको छ नि। नेपाली कला, मौलिकता, यहाँको परम्परा, रीतिरिवाज, हाम्रा परम्परा, हाम्रा रैथाने विषयभन्दा बढी त त्यही कुरा भइरहेछ नि त। त्यस कारणले चाहिँ यी कुराहरू बढी हामी चाहिँ भावुकतामा, इमोसनमा, पब्लिक कन्जम्सनमा भयौँ। यो कुराले स्टेटले डिरेक्सन गरेको एजुकेसनको अचिभमेन्टमा हामी पुग्दैनौँ भन्ने मेरो ठहर हो।
भनेको अब यो यति एउटा बुँदा चाहिँ हटाइदिनु पर्यो भन्ने तपाईँहरूको माग।
यो दुईटा बुँदामा करेक्सन हुनुपर्छ।
हजुर।
एउटा यो क्रमशः गैर नाफामूलक भन्ने त हटाउनु नै पर्यो, यसलाई त त्यो राख्नै भएन। अर्को हजुरको के हो भने पूर्ण छात्रवृत्ति, त्यो पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्यो र स्टेटले नदिएको किताब कपी यो यो भन्नु भएन। हामीले त्योभन्दा पनि माथि उठेर पनि काम गर्छौँ। अघि मैले भने जस्तो धेरै मोडलहरू बनाउन सकिन्छ। भोलि नियमावलीमा लेखे भइहाल्यो नि, नियमावलीमा हामी बसेर स्टेक होल्डर बसेर छलफल गरेर यो काम गरौँ भन्ने भइहाल्यो नि। ऐनलाई अहिले तोके बमोजिम हुनेछ भनेर पास गरेको भए बेस्ट अफ the best हुन्थ्यो।
अघि तपाईँले ठ्याक्कै भन्दै हुनुहुन्थ्यो हाम्रो पूर्ण छात्रवृत्तिमा त्यति धेरै डिबेट होइन भनेको तपाईँहरूले एउटा शर्त राख्नुभयो यसमा, यदि क्रमशः गैर नाफामूलक भन्ने शब्द यो बिलबाट हटाउने हो भने त्यसलाई चाहिँ हामी मान्छौँ भनेर।
3% नै यसो हो। त्यसमा हामीले भन्न खोजेको कुरा के हो भने साँच्चीकै अघि एउटा हामीले एउटा पेरेन्ट्स भएर एउटा स्टेटको, म मानौँ न अहिले म मन्त्री हुन्थेँ, सांसद हुन्थेँ, म कुनै कार्यान्वयन गर्ने ठाउँमा हुन्थेँ भने मेरो भावनालाई लिएर, तपाईँहरू जस्तो सञ्चारकर्मीको भावनालाई लिएर, एउटा आम नागरिकको भावनालाई लिएर पनि त हामीले हेर्नु पऱ्यो नि त।
हजुर
म खालि विद्यालय सञ्चालक भएर मात्रै हेर्ने त होइन। त्यसो हुँदा कुनै न कुनै तरिकाले प्रतिभावान पछाडि परेका विद्यार्थीलाई कहीँ न कहीँ एड्रेस गर्ने कुरामा हामीले कहाँ नो भनेको छ र? तर के हो भने आम विद्यार्थीहरूलाई तिमीले चाहिँ किताब देऊ, कपी देऊ, कुनै के देऊ, यो देऊ, यो हुन सक्दैन, यो गर्न सकिँदैन।
हजुर।
अभिभावक बन्न सकिन्छ। मैले बारम्बार भनिरहेको छु, हामी अभिभावक बन्न तयार छौँ, तर हामी आमा बाबु बन्न सक्दैनौँ। हामीलाई अभिभावक बनाउनुहोस्। राज्यका छोराछोरी, नागरिकका छोराछोरी, गरिब जेहेन्दार विपन्न वर्गका छोराछोरीको अभिभावक हामीलाई बनाउनुहोस्, तर उनको आमा बाबु नबनाउनुहोस्। आमा बाबु बनाउन खोज्नुभयो भने त्यसले चाहिँ नि राम्रो गर्दैन। भविष्यमा त्यो हाम्रा लागि चाहिँ विद्यालयका लागि होइन कि त्यो स्टेटकै लागि चाहिँ प्रत्युत्पादक हुन्छ।
यसमा अब सहमतिको बिन्दु चाहिँ के हुनसक्छ तपाईँहरूको?
होइन, सहमति भनेको हामीले त माग्ने, हाम्रो अहिले आन्दोलनमा छौँ हामी।
हजुर।
हाम्रो आन्दोलनको माग्ने दुईवटा विषय हो। एउटा पूर्ण छात्रवृत्तिको भन्ने शब्द झिक्नु पर्यो, छात्रवृत्ति भन्नु पर्यो। दोस्रो गैर नाफामूलक भन्ने शब्द झिक्नु पर्यो।
त्यो 3% चाहिँ राख्न तपाईँहरू सहमत हुनुहुन्छ
अनि त्यो प्रतिशत त्यहाँभित्र अरू धेरै छलफल हामी गर्न सक्छौँ क्या। पूर्ण भन्ने शब्द छात्रवृत्ति पूर्ण र अपूर्ण हुँदै हुँदैन क्या। चाहे तपाईँ यहाँबाट विभिन्न प्लानमा बाहिर पढ्न जानुभएका हाम्रा चाहिँ होइन, यो देशबाट बाहिर जानुभएका स्कलर्सहरूको कुरा गरौँ, चाहे हामीले दिइरहेको अहिलेको स्कलरसिपको कुरा गरौँ, चाहे बुढानीलकण्ठमा पढ्ने विद्यार्थीले पाएको स्कलरसिपको कुरा गरौँ, यहाँ पूर्ण र अपूर्ण हुँदैन।
भनेपछि यसरी हेरौँ न त,
त्यो प्राविधिक रूपमा पूर्ण भन्ने शब्द नै टेक्निकली रङ छ।
क्रमशः गैर नाफामूलक शब्द हटाउनु पर्यो, त्यस पछाडि तपाईँहरूले आवास सुविधा सर्टेन पर्सनलाई दिनुहुने, त्यो बाहेक अरू सुविधा चाहिँ नदिने भन्ने तपाईँहरूको हो।
हजुर, हो। पहिला कुरा के हो भने यो पूर्ण छात्रवृत्ति भन्ने शब्द झिक्नु पर्यो। जेएनदार विद्यार्थीहरूलाई दिने 50%को विषयमा हामीले डिबेटै गरेनौँ, होइन? विपन्नको के हो भने जेएनदारलाई दिने विषयमा त्यसलाई दुई भागमा गरौँ न। जेएनदारको एउटा भाग भयो, अर्को गरिब तथा विपन्न भनौँ। ती विद्यार्थीहरूलाई हामीले जुन भर्ना, मासिक शुल्क, वार्षिक शुल्क भने चाहिँ अलमोस्ट अल 90% कुरा सकियो। अब खानेकुरा, जुत्ता, मोजा, ब्याग यो त प्यारेन्ट्सले गर्नुपर्छ। यो त स्टेटले पनि दिएको छैन नि त, राज्यले पनि अहिले त दिएको एक सेट किताब हो नि त।
अभिभावकै नहुनेले के गर्ने सर यसमा?
ठिक छ, त्यसको लागि त हामीले भन्यौँ त, त्यसको लागि कहीँ न कहीँ हामी एड्रेस गर्छौँ नि। त्यसको लागि पनि त्यही 50%भित्रको 50%मा 3% भनेकै छ त।
त्यसको त्यही 3% अघि त्यही हो भनेको त्यस
त्यो 3%लाई रिडिफाइन गरौँ।
यसको मतलब 3% दिने, तर क्रमशः
होइन, आवास सुविधा भएका 3% विद्यार्थीहरूलाई छात्रावासको चाहिँ जति कोटा छ त्यसको 3% दिने विषयमा धेरै हाम्रा साथीहरू पनि चिन्तित हुनुहुन्न।
हजुर,
धेरै साथीहरूले चाहिँ हुँदै हुँदैन, हामी दिँदै दिँदैनौँ पनि भन्नुभएको छैन। तर त्यहाँभित्र पनि कुरा के हो भने केसम्म दिने हो त, होइन? अब भोलि यस्तो परिस्थिति नआओस् कि सुर मानव चाहिँ कर्णालीको मुगुबाट आउने विद्यार्थीलाई मुगुदेखि काठमाडौँ आएको प्लेन भाडा अनि गएको प्लेन भाडा पनि देऊ भन्ने अवस्था त सक्दैन नि त। के गर्न सक्ने हो? मैले त्यही भएर भनेको आमा बाबु नबनाउनुहोस्, अभिभावक बनाउनुहोस् भनेपछि त एउटा अभिभावकले कति टेक केयर गर्न सक्छ, होइन? त्यो कुराको बारेमा हामी कन्सियस छौँ, क्लियर छौँ, हामी गर्छौँ के। हामी छात्रवृत्ति 10% छात्रवृत्ति दिन हाम्रा विद्यालय तयार छौँ, हामी पढाउँछौँ। कुन ढङ्गको पारदर्शी गरेर गर्नु पर्यो, कुन पब्लिक चाहिँ तपाईँको फोरमबाट गर्नु पर्यो, we are ready. तर यसमा जबरजस्त तिमी चाहिँ प्यारेन्ट्स बन भन्नु चाहिँ हुँदैन।
अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा भएको प्रावधान पनि अहिलेसम्म लागू हुन सकेका छैन।
त्यो भनेको के हो भने नि, मैले अघि भने नि, सबै हामी इमोसनल भएर कन्स्टिट्युसन बनायौँ, इमोसनल भएर त्यो अनिवार्य निःशुल्क शिक्षा ऐन बनायौँ। अब इमोसनल भएर अहिले यो चाहिँ शिक्षा ऐन पनि प्रतिस्थापन, यो 28लाई प्रतिस्थापन गर्ने ऐन पनि बनाउँदैछौँ। यसले कालान्तरमा दूरगामी असर के पार्छ भने तपाईँले कानुन बनाइसकेपछि त लागू गर्न सक्नु पऱ्यो नि त। लागू नै नहुने कानुन किन बनाउने? म तपाईँलाई भनौँ, 2075-76 कहिले आयो श्रम यो सामाजिक सुरक्षा कानुन, होइन? खोइ त लागू भएको। म प्रेसिडेन्ट हुँदाखेरि जबरजस्त हामीले जानुपर्छ भनेर अहिले 2400 जति स्कुलहरू हामीले पुर्यायौँ, हामी स्वीकार गऱ्यौँ, बनाम। मैले मेरो सेक्टरको जिम्मा लिने हो नि त। जुन कानुन हामी बनाउँदैछौँ भने स्टेक होल्डरहरू अहिले अनौपचारिक औपचारिक क्षेत्रमा प्राइभेट सेक्टरबाट झन्डै 50 लाखलाई रोजगारी दिएको भन्ने तथ्याङ्क छ नेपालको। त त्यो 50 लाख रोजगारी दिने सेक्टरलाई बोलाएर त्यसका पनि चाहिँ आफ्ना आफ्ना स्टेक होल्डर अर्गनाइजेसन छन् नि त, उद्योग वाणिज्य महासङ्घ छ, एफएनसिसिआई भयो, यो के अरे सिएनआई भयो, च्याम्बर भयो, प्याप्सन भयो, पत्रकार महासङ्घ भयो, ट्रेड युनियनका अरू सङ्गठनहरू छन्। विभिन्न सङ्गठनलाई बोलाएर त्यो राखेर ल सामाजिक सुरक्षा कोष यसरी ल्याउने हो, तपाईँ हामी सबैजना मिलेर एक्जिक्युसन गर्ने हो, नमिलेका कुरा के हो, लागू गर्न सकिने विषय के हो, ल छलफल गर्नुहोस् भन्दै भए त्यो डे वानमा लागू हुन्थ्यो क्या। जसले कानुन बनाइरहेछ उसले लागू हुन नसक्ने गरी बनाउँछ क्या, लागू हुन सक्ने गरी बनाउनु पर्यो नि त। अहिले पनि गर्न खोजेको के छ भने लागू हुन सक्ने गरी बनाऊ न। संशोधन त भोलि साँच्चीकै तपाईँको स्टेटलाई आवश्यकता हो भने त सबै दलहरू मिल्नु पर्यो, फेरि संशोधन गर्नु पर्यो नि। यतिसम्म राज्यलाई छुट छ। तपाईँको अहिले हामी कम्पनीका स्कुल्सहरूलाई भोलि स्टेटले ल अब हामीले गर्न सक्ने भयौँ, तपाईँहरूको चाहिँ नि हरिसाब भयो, तपाईँहरूको मुआब्जा यो हो, ल तपाईँलाई धन्यवाद भनेर कानुन बनाएर लान सक्दैन? सक्छ त। हाम्रो संविधानले सम्पत्तिको रक्षा गरेको छ, व्यक्तिको जीवधनको रक्षा गरेको छ। मलाई individual as a human being मेरो रक्षा पनि गरेको छ र मेरो सम्पत्तिको रक्षा पनि गरेको छ। यो मैले चलाएको कम्पनी पनि म जस्तै व्यक्ति हो, यसको पनि रक्षा गरेको छ। स्टेटले यसलाई बिना मुआब्जा कुनै पनि शर्तले कोल्याप्स गर्नै सक्दैन। क्लियर छ? भोलि राज्य सक्षम हुँदाखेरि राज्यले लिन सक्छ। यदि राज्यले सकिरहेको अवस्था होइन भने योसँग पार्टनरसिप गर्नु पर्यो, सिएसआर गराउनु पर्यो, यसको ट्यालेन्ट सेयर गर्नु पर्यो, पब्लिक स्कुलको स्ट्रेन्थेनमा लगाउनु पर्यो, हाम्रा राम्रा पक्षहरू त्यहाँ लगाउनु पर्यो। हामीलाई पनि कतिपय चाहिँ सरकारी चाहिँ तालिमदेखि लिएर अनुसन्धानका भ्रमणका विभिन्न चाहिँ आयामहरूमा चाहिँ जोड्न पर्यो। अनि यो पनि स्टेटकै हो है भन्ने बनाउनु पर्यो। दायित्व त स्टेटको हो नि त, यो निजी क्षेत्र पनि राज्यकै हो, यसले ट्याक्स तिरेको छ, यसले हामीलाई कन्ट्रिब्युट गरेको छ भनेर भन्न पर्यो। भन्न चाहिँ भन्ने मसिनो स्वरमा भन्ने क्या, मसिनो स्वरमा कहीँ भोट घटिहाल्छ कि भनेर, त्यस्तो होइन नि त।
हामीले एडभोकेसी गरिदिएका कारणले, हामीले कन्ट्रिब्युट गरेका कारणले, हामीले काम गरेका कारणले स्टेट बलियो भएको हो नि त। तपाईँ हामी प्रत्येकको कन्ट्रिब्युसन छ क्या। तपाईँ एउटा लेख्ने ठाउँमा हुनुहुन्छ, प्रश्न सोध्ने ठाउँमा हुनुहुन्छ, मानिसहरूका चाहिँ अप्ठ्यारा र सप्ठ्यारा बताउने ठाउँमा हुनुहुन्छ, तपाईँको कन्ट्रिब्युसन छ। म विद्यार्थीलाई कक्षा कोठामा पढाइरहेको छु, मेरो कन्ट्रिब्युसन छ। मैले लगानी गरेको छु, त्यो छुट्टै कन्ट्रिब्युसन छ। हरेक मान्छेको कन्ट्रिब्युसन छ। यो स्टेट आफै एक्लै बन्या होइन नि त, सबको कन्ट्रिब्युसनबाट बनेको। तर भयो के भने दुर्भाग्य, यो स्टेट चाहिँ पोलिटिकल लिडरहरूले, पोलिटिकल पार्टीहरूले मात्रै गरेको हो, यो चाहिँ जम्मै जिम्मा उनको हो, ठेक्कै उनको हो भने जस्तो भयो क्या। त्यस्तो होइन नि। यो देशको निर्माणमा, लोकतन्त्र प्राप्तिमा, कुनै पनि खालका आन्दोलनमा हामी सबैको कन्ट्रिब्युसन छ।
अब यो विधेयक चाहिँ संशोधन नहुने हो भने 18 गतेदेखि हामी बन्द गर्छौँ भन्नुभएको छ। अब के बन्द नै गर्ने परिस्थिति स्थितिमा पुग्नु भएको हो कि यो वार्ता संवाद अगाडि बढिरहेछ कि के हुँदैछ?
नै अब अहिलेको नै अलिकति हाम्रो केही करेक्सन त हाम्रो आन्दोलनको कार्यक्रममा हुन्छ नै।
हजुर, भनेको यो बन्दबाट ब्याक हुनुहुन्छ
कुरा के हो भने 18 गते होइन, 18 गते चाहिँ नि तपाईँको हाम्रो विधेयक टेबल नहुने भयो, टेबल त भइसक्यो, छलफल नहुने भयो होइन। 26 गतेलाई मैले सुनिराखेको छु।
सरेको छ।
केही न केही हामी यसलाई पनि रिडिजाइन गर्दैछौँ। बन्द हाम्रो व्यवस्था हो, बाध्यता हो। हामी कहिले पनि बन्द हुनु हुँदैन भनेर आन्दोलन गरेका पक्ष हो नि त। कुनै एउटा सङ्गठनले होइन, अमुक सङ्गठनले चाहिँ बन्द भन्दै गर्दा हामी त्यसको विरुद्धमा उत्रेको सेक्टरले बन्द रुचाउँदैन, हामी त्यो चाहिरहेका छैनौँ, यो अप्रिय लाग्छ हाम्रो लागि। तर कहीँ पनि कुनै पनि ढङ्गले हाम्रो माग सम्बोधन भएन भने विद्यालय बन्द भन्दा पनि विद्यालयको साँचो चाबी लगेर सम्बन्धित निकायलाई जो जो हो यसको जसले ओनरसिप लिनुपर्ने उहाँहरूलाई लगेर बुझाएपछि साँचो र चाबी बुझाइदिइसकेपछि त त्यो बन्द भइहाल्यो नि। अब तपाईँहरू नै गर्नुहोस् भने त बन्द भयो नि त। त्यस कारणले हामीले ताला चाबी बुझाउने अवस्था आउँछ जस्तो मलाई लाग्दैन। यो बिचमा हामी चाहिँ सरकारी निकायसँग, राजनीतिक दलको शीर्ष नेतृत्वसँग, कतिपय चाहिँ यही शिक्षा विधेयक निर्माण गर्ने क्रममा चाहिँ समितिमा रहनुभएका माननीयसँग, अरू पनि शिक्षामा सरोकार राख्ने, चासो राख्ने, जिज्ञासा राख्ने माननीयज्यूहरूसँग, स्वतन्त्र बुद्धिजीवीहरूसँग, मिडियाकर्मी साथीहरूसँग हामी अन्तर्क्रिया गरिराखेका छौँ। हामीलाई के विश्वास छ भने हामीले एकदमै जायज, व्यावहारिक, कार्यान्वयन गर्न सकिने, परिणाम पाउन सकिने माग राखेका छौँ। यो माग पुरा हुनुपर्छ, संशोधन हुनुपर्छ। हामी राष्ट्रिय सभासम्म पनि जान्छौँ। अब त्यो भएन भने हामीसँग विकल्प रहँदैन, किनभने अहिले लडेनौँ भने भोलि लडाइँ हुँदैन। आज कानुन बन्दै गर्दा नलड्नेले भोलि लड्न सक्दैन। मलाई अहिले प्रश्न पनि छ, मन्त्रालयले प्रश्न गर्यो, राजनीतिक दलका मान्छेहरूले प्रश्न गर्नुभयो, धेरैजनाले म चाहिँ छलफलमा जाँदा प्रश्न गर्नुभयो, त्यो अनिवार्य निःशुल्क शिक्षा ऐन बन्ने बेला चाहिँ के हेरेर बस्नु भएको थियो तपाईँहरू भनेर प्रश्न गर्नुभयो। यही प्रश्न फेरि मलाई 1 वर्ष 2 वर्ष पछाडि सोधिन्छ। त्यस कारणले हामी यो कसर बाँकी राख्दैनौँ। हामी प्राइभेट सेक्टर यति बेला एफएनसिसिआईले बोलिसक्यो, सिएनआईले बोलिसक्यो, अरू धेरै सेक्टरले बोलिसकेको अवस्था छ। हामी एकजुट हुन्छौँ र यो लगानीको रक्षाको लागि र सर्वहिताय नै हो यो। आज 10 वर्षमा नेपालबाट 10 लाख बढी विद्यार्थी बाहिर गए। राम्रो युनिभर्सिटी हामीले क्रिएट गर्न सकेका भए, बनाउन सकेको भए, करिकुलम डिजाइन गर्न सकेको भए, क्यालेन्डर अपरेसन गर्न सकेको भए त्यो 10 लाख पनि यहीँ हुन्थ्यो, 15 खर्ब रुपियाँ पैसा यहीँ हुन्थ्यो। 15 खर्ब जाँदा कसैले टाउको नदुखाउने? हामी प्राइभेट सेक्टरका 2-4 मान्छेले बोल्नुपर्ने, यो त भएन नि। 15 खर्ब पनि यहीँ हुन्थ्यो, नेपाली पनि यहीँ हुन्थे, छोराछोरी यहीँ हुन्थे। अहिले जनसङ्ख्या घट्दो दरमा छ। यो गएको फिस्कल इयरमा 1,90,000 जम्मा बच्चा जन्मिए। अनि जन्माउने मान्छेहरू विदेश गएपछि कसरी जन्मिन्छन् यहाँ? त्यो 10 लाख विद्यार्थी यहाँ भइदिएको भए कम्तीमा 5 लाख त प्यारेन्ट्स भइसक्थे। जनसङ्ख्या वृद्धि दर माइनस हुने थिएन। माइनस हुनु भनेको त यो बुढाबुढीको सहर हुन्छ, हाम्रो इकोनोमी कहाँ हुन्छ, हामी कहाँको समाजवादमा पुग्छौँ? राज्यले जबसम्म आर्थिक उन्नयन गर्न सक्दैन कहाँबाट समाजवादमा पुग्ने? त्यस कारणले यो गम्भीर विषय छ। हामी बाहिर गएकालाई पनि फर्काउन चाहिराखेका छौँ। राज्यले शिक्षालाई सामाजिक उद्योग, मैले आज अनलाइन खबर मार्फत यो अत्यन्तै चाहिँ पचासौँ लाख चाहिँ मानिसहरूले चाहिँ हेर्ने, पढ्ने, करोडौँमा पुग्ने चाहिँ समाचार माध्यमबाट मैले के भन्न चाहेँ भने शिक्षालाई सामाजिक उद्योगको रूपमा चित्रण गर्नुपर्छ। विश्वविद्यालय पनि सामाजिक उद्योग नै हुन्। त्यो हिसाबले राज्यले चाहिँ नीति निर्माण गर्नुपर्छ, कानुन बनाउनुपर्छ र उनीहरूलाई बाहिरबाट विद्यार्थी ल्याउने वातावरण बनाउनुपर्छ। Study in Nepal स्टे इन नेपाल भन्ने अवधारणा ल्याउनुपर्छ र विद्यालय शिक्षामा पनि हामीलाई विद्यार्थी ल्याउन दिनुपर्छ। हामीलाई बङ्गलादेश, पाकिस्तान, भारत, यो यी मुलुकहरूबाट विद्यार्थी ल्याएर पढाउन दिनुपर्छ। हामी विद्यालय शिक्षामा 20 लाख विद्यार्थी ल्याएर यहाँ पढाउन तयार छौँ। 20 लाख विद्यार्थी पढाउँदै गर्दा ल्याउँदै गर्दाखेरि प्रतिवर्ष 40 लाख टुरिस्टहरू यहाँ आउँछन्, अभिभावक। र यो सम्झिनुहोस्, अहिले 10 लाख टुरिस्ट आएको ठाउँमा 40 लाख त एउटा प्राइभेट सेक्टरले ल्याइदिन्छ। देशको इकोनोमीमा यसले चाहिँ कति ठुलो प्रभाव पार्छ। हामीले डलरमा आम्दानी गर्छौँ, सबै निःशुल्क हुन्छ, सबै शिक्षा निःशुल्क हुन्छ। 20 लाख विद्यार्थी हामीलाई स्कुलमा ल्याएर पढाउनु दिनु न।
यो कुरा तपाईँले माथिल्लो निकायहरूमा राख्नुभयो होला? तपाईँ
बारम्बार राखेको छु। मैले राखेका मध्ये सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री भएपछि त मैले धेरै राख्न पाएको छैन, एक दुईवटा कार्यक्रममा मात्रै भेटेँ मैले। मेरै प्याप्सनको महाधिवेशनमा ल्याएर पनि मैले चिफ गेस्ट ल्याएको थिएँ, उहाँले बोल्नु पनि भयो, यहाँहरूले समाचार पनि बनाउनु भयो होइन, उहाँ आउनुभयो, हाम्रो राम्रै कुरा बोल्नु भएको थियो। मैले उहाँ नेकपाको अध्यक्ष भएको बेलामा, सत्तामा नभएको बेलामा पनि उहाँसँग मैले घनीभूत छलफल गरेको छु। उहाँले यही मेडिकलको अहिले कोटा बढेको विषय पनि हामीले धेरै पटक भन्यौँ, यदि हुँदैन भने बरु पब्लिक लिमिटेड कम्पनी खोलौँ न, जनताको लगानी पनि होस्, तर नेपालमा डाक्टर उत्पादन गरे के भयो? संसारमा धेरै मुलुकहरू छन्, उनले चाहिँ नि उच्च शिक्षित जनशक्ति बाहिर उसले सेल गरेको छ मार्केटमा। हामीले किन चाहिँ नि र मेन पावर पठाउने? एउटा डाक्टरलाई हामीले लाखमा बेचौँ न, डलरमा बेचौँ न। एउटा डाक्टर खुसुक्क गएर चाहिँ ग्यास स्टेसनमा काम गरेर अमेरिकामा लुकेर बस्ने हो र भने, सगौरव म डाक्टर हो भनेर काम गर्नु पर्यो, त्यो काम गरौँ। बङ्गलादेशले गर्दा हुने, इन्डियाले गर्दा हुने, चाइनाले गर्दा हुने, यी तिनवटा हाम्रा छिमेकी मुलुकले गरेको हामी टुलु टुलु हेरेर बसेका छौँ। 2500 विद्यार्थी त्यही पढ्न हाम्रो देशबाट गइराखेका छन्, हामीले गर्नै हुन्न भन्ने भाष्य गर्नुहुन्न भनेर मैले त अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै पटक भने, उहाँले सुन्नु पनि भएको छ, उहाँ सुन्ने मान्छे हो। हामीले चाहिँ नि नेपाली कङ्ग्रेसको चाहिँ सभापतिलाई भनेका छौँ, उहाँले पनि सुन्नु भएको छ। उहाँले त के पनि भन्नुभयो भने मैले बच्चा चाहिँ मेरो छोरो प्राइभेटमा पढेको, मैले प्राइभेटलाई चाहिँ निषेध गर्ने कुरा म सोच्न सक्दिनँ, नेपाली काङ्ग्रेसले सोच्न सक्दैन भन्नुभयो। इभन मैले चाहिँ माओवादीका अध्यक्ष प्रचण्डज्यूसँग भनेको छु, मैले एउटा इन्टरनेसनल कन्फरेन्समा उहाँलाई नै चिफ गेस्ट बोलाएको थिएँ, उहाँले नै भन्नुभएको छ र प्राइभेटलाई नकारेर जान सकिन्न। अब प्राइभेटलाई चाहिँ ग्लोबलाइजेसन हो, यो ग्लोबल्ली भइरहेको कुरा नेपालले चाहिँ प्र्याक्टिस नगर्ने भन्ने हुन्न, तपाईँहरू चाहिँ हतोत्साहित नभइकन काम गर्नुहोस् भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग हामीले कुरा गरेका छौँ, उहाँ हामी त निजी पुँजीको चाहिँ रक्षा गर्ने हामी पनि हो भन्नुभएको छ,
फरक मत पनि राख्नु भएको छ उहाँहरूले।
होइन, केही विषयमा राख्नु पनि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे नेताहरूलाई हामीले भेटेर भनेका छौँ, उहाँका पार्लियामेन्टका धेरैजसो माननीयज्यूहरूको बिचमा राखेर मैले प्रेजेन्टेसन गरेको छु। त्यस कारणले समग्रतामा मैले के भने भने यो मुलुकको समग्र विकासका निम्ति प्राइभेट सेक्टर हातेमालो हुन जरुरी छ। त्रिभुवन विश्वविद्यालय एउटा चाहिँ इन्टरनेसनल रेटिङमा परेको विश्वविद्यालय खस्किरहेको छ। थुप्रै हामी कहाँमा भएका अन्य विश्वविद्यालयहरूलाई हामीले समृद्ध बनाएर त्यहाँको चाहिँ करिकुलम राम्रो बनाएर विदेशी विद्यार्थी ल्याउनुपर्छ। भएन भने नेपालीहरू सबैले लगानी गर्ने गरी 3 करोड नेपालीले लगानी गर्ने गरी एउटा विश्वविद्यालय बनाउनु जहाँ चाहिँ विदेशी विद्यार्थी मात्रै पढाउने, 10% नेपाली 20% नेपालीका छोराछोरीलाई फ्री पढाउने, बाँकी सारा विदेशी विद्यार्थी पढाउने बनाउनु, अनि नेपाल कता जान्छ अनि भन्न सकिन्छ।
अब अन्त्यमा तपाईँहरूले सच्याएर पास गराउनुहुन्छ?
हामीले सच्याउने भन्दा पनि माननीयज्यूहरूले सच्याउनु पर्यो। अहिले त चाहिँ तपाईँको गभर्मेन्टले सच्याउनु पर्यो, यो बिल त गभर्मेन्टको पनि हो नि। हामी जस्ता ट्याक्स पेयरहरूलाई, नागरिक जसले आफ्नो छोराछोरीको जिम्मा आफै लिएको छ, 25 लाख छोराछोरीका बाबुआमाले शिक्षाको जिम्मा लिएका कारणले म एक्जिस्ट गर्छु, नेपालको प्राइभेट सेक्टर एक्जिस्ट गर्छ, त्यसको सम्मान गर्नुपर्छ। त्यस कारणले कुनै पनि शर्तमा यो संशोधन हुनुपर्छ, सचिनुपर्छ,
सचिन्छ सचिन्छ।
सचिन्छ, म विश्वस्त छु, सचिन्छ। हामी त त्यही सच्याउने आन्दोलनमा छौँ र हामी सडकबाट त्यही आवाज दिइराखेका छौँ।
आन्दोलनको स्वरूप अलिकति भनिदिनुहुन्छ अन्त्यमा?
होइन, अहिले हामीले जस्तो अहिले 18 गतेदेखि विद्यालय बन्दको जुन चर्चा छ त्यो विषयमा आज हाम्रो स्टियरिङ कमिटीको मिटिङ पनि बसिरहेको छ, सबै चाहिँ सङ्गठनका उच्च पदाधिकारीहरूको र उहाँहरूको चाहिँ मैले अनौपचारिक कुराकानी अनुसार केही चाहिँ नरम गर्ने होइन, अलिकति विद्यालयको पठन पाठनलाई प्रभावित नगर्ने र विशेष गरिकन 23 गतेपछि चाहिँ उपत्यका केन्द्रित र देशैभरिबाट चाहिँ साथीहरूलाई बोलाएर अब सबै पार्लियामेन्टका चाहिँ मेम्बरहरूलाई भेट्ने, अब आफ्नो आफ्नो निर्वाचन क्षेत्रका साथीहरूलाई त भेट्नु पऱ्यो नि त।
मैले मेरो निर्वाचन क्षेत्रको सांसदलाई यो किन हुँदैन भन्ने कुरा मैले बुझाउनु पर्यो, सबै साथीहरूले बुझाउने भन्ने पनि रणनीति चाहिँ छ। उहाँहरूले त्यो छलफल गर्दै हुनुहुन्छ। भोलिसम्ममा त्यो कार्यक्रम पनि सार्वजनिक हस्, धेरै धन्यवाद, मलाई पनि अवसर दिनुभयो, मैले विचार राख्न पाएँ।
हुन्छ सर, हस्, धन्यवाद।
Thank you very much.